धेरै नमस्कार छ। अनि अब यो क्षेत्रको बारेमा तपाईँहरूलाई धेरै जतिलाई अब थाहै छ, सबैले बुझेको हुनुपर्छ क्षेत्र भन्ने कसो हो भनेर। अनि अब धेरैचोटि यो क्षेत्र चाहिँ हामीले आफ्नो स्वास्थ्यको लागि आफै अब अलिकति आयु लामो होस्, राम्रो होस् भन्ने विचारले गर्छ नि, त्यो पनि ठिकै छ। तर पनि बुद्धले के भनेको छ भने कुनै व्यक्ति मरेको छ भने, कुनै व्यक्ति बितेको छ भने त्यसको नाममा छेर्दा गर्दाखेरि नि धेरै फाइदा हुन्छ भनेको छ। पहिले शाक्यमुनि बुद्ध हुँदाखेरि अनि त्यहाँ एउटा राजा रहेछ, त्यो राजाले धेरै प्राणीलाई धेरै यसरी पशुहरू मारेर त्यसले धेरै पाप गरेको छ। त्यो राजा चाहिँ मरिसकेपछि बितिसकेपछि अनि आनन्द भन्ने उहाँको चेलाले चाहिँ त्यो राजा कहाँ जन्मेको छ, यसले धेरै पशुको हानि गरेको छ, धेरै प्राणी मारेको छ, अहिले कहाँ छ होला भन्दा बुद्धले त्यो चाहिँ तर नर्कमा जन्मेको छ, नर्कमा धेरै दुःख छ, त्यो पशु मारेको पापले गर्दाखेरि धेरै दुःख छ भन्छ। अनि अब यो त्यहाँबाट के अरे मुक्त हुनुलाई के गर्नुपर्छ होला, बुद्धले त्यो उपाय देखाइदिएन भन्दाखेरि चाहिँ अनि उहाँले के भन्यो भने पशुहरूको अरू अरू पशुहरू चाहिँ नमारिकन यसरी छेदर आयुदान भन्छ नि, आयुदान गर्नु, अनि त्यहाँबाट मुक्त हुन्छ भने त्यहाँबाट चाहिँ अनि उहाँको आफन्तहरू सबैले भनेर चाहिँ यो पशुहरू धेरै दान गरेछ। यसो छेदर भन्छ हामीले, त्यहाँबाट यस्तो भयो, माछा भयो, कुखुरा भयो, जे पनि सबै किनेर दान गर्दा गर्दा अनि पछि फेरि बुद्धलाई सोद्धाखेरि अब त्यो दुःख र मुक्त भयो भनेको छ। हो, त्यसले गर्दाखेरि हामी पनि अब यो जुनमा पाप नगरे पनि पहिलेको जुनले पाप गरेको हुनसक्छ। हामी आमाको कोखबाट जन्मेर अहिलेसम्म हामीले विभिन्न पाप पनि गरेको हुनसक्छ। त्यसले गर्दाखेरि हामीले सकेसम्म यो छेदर भन्ने अब यो जीवन दान हो, जीवन दान गरेर सबभन्दा राम्रो। जीवन दानमा सबभन्दा ठुलो जीवन दान चाहिँ मनुष्यको जीवन दान गर्ने सबभन्दा ठुलो हो। त्यसपछि चाहिँ अब अरू अरू प्राणी छन्, जुनको दान गरे पनि हामीले दानमा विभिन्न के अरे सामान चढाउने, सुन चाँदी हिरा मोतीको दान गर्छ नि, त्योभन्दा नि यो जीवन दान त सबभन्दा ठुलो फाइदा छ भनेको छ। त्यसले गर्दाखेरि घरिघरि हामीले यसो दान गर्नु सक्यो भने राम्रो हुन्छ। हामीले पाप गरेकै हुनुपर्छ पहिल्यैदेखि। कोही त अब यही जुनी पनि धेरै पाप गरेको हुन्छ होइन, तर आइन्दा यसो हुँदैन, आइन्दा यस्तो नगरौँ भन्ने मनले चाहिँ अनि आइन्दा यसरी चाहिँ हामीले छेदर गऱ्यो भने एकदम ठुलो धर्म हो। अब छेदरमा ठुलो धर्म सबभन्दा धर्म के हो भने अब मासु त्याग्ने। अब फेरि मासु खानेहरू रिसाउला फेरि हो, अनि मासु नखाए भने ठुलो दान हो त्यो पनि, किनभने मासु त्यसै आउने होइन, मासु त एउटा प्राणीको ज्यान लिएर आउने हो। त्यस्तो त हामी पनि पहिलेको जुनीमा कति यसरी मरिसक्यो होला, कति मान्छेले काट्यो होला, अब त्यसको फेरि पाप त हामीसँग हुन्छ जसरी पनि। अनि फेरि हाम्रो बुद्धिस्टहरूले के भन्छ भने हामी मासु चाहिँ खाने, हामी काट्नु गर्दैन भन्छ नि। तर बुद्धले के भनेको छ भने खाने र काट्ने अनि बेच्ने त्यो तिनवटा पाप बराबर हो। पैसाको लागि बेच्छ नि, पैसाको लागि बेच्छ होइन, त्यही जस्तो कोहीले मार्छ बेच्छ, त्यही जस्तो खाने, तिनवटाको चाहिँ पाप बराबर हो भनेर एउटै है, फेरि एउटै बराबर आउँछ। त्यसले गर्दा हामीले यसो चाहिँ अब सकेसम्म कम गर्नुहोस् होइन, मासु खानुहरू कम गर्नुहोस्। अब सबैले अब नखा भने त फेरि त्यो पापको बारी नपुगेसम्म अनि मान्छेहरूले चाहिँ फेरि त्यसै लाग्दैन, त्यही गर्नुपर्छ होइन। त्यसले गर्दा सकेसम्म जे होस् कम गरेको राम्रो हुन्छ। औँसी पुग्ने, सधैँ खाए पनि औँसी पुग्ने, दशमी पञ्चमी भन्ने हुन्छ नि, हो त्यस्तो चाहिँ तपाईँले नखानुहोस्। अनि होटलतिर पनि नचलाउनुहोस्। अब सानसानो होटल चलाउँछ। अब अहिले धरानमा सबभन्दा राम्रो के देखेको छ मैले, पहिले पहिला अब जहाँ पनि जहाँ रेस्टुरेन्ट चलाउँथ्यो नि, अहिले कर्फ्यू खोलेको छ नि धेरै हो, त्यसरी पैसा कमाउन सक्छ नि। कर्फ्यू सोप त्यही जस्तो अब अरू अरू चियाको दोकान होइन खोलेर त्यसरी पनि पैसा कमाउन सक्छ नि त। आफ्नो कर्ममा छ भने पहिले जुनेको दान गरेको हामीसँग पुण्य छ भने चाहिँ जस्तो गरे पनि पैसा कमाउन सक्छ। तर पहिले जुनेको दानको पुण्य छैन भने यो जुनमा हामीले जति कष्ट गरे पनि कि अरूले खान्छ कि कुनैले लुटेर खान्छ। अब भर्खर टिभीमा देखेको छ नि के के भएको छ, हो तिनीहरू त्यो दान नगरेको एउटा ठुलो पाप हो क्या त्यो पनि हो। त्यो भए पनि अब आफैले फाइदा भएन नि त, कि चाहिँ जलेर जान्छ कि चाहिँ अर्को लुटेर लान्छ, केही न केही समस्या आउँछ। हो त्यसले गर्दाखेरि हामी धनी हुने भने चाहिँ मान्छेले लुटेर झुकाएर मान्छेसँग खसेर कहिले पनि धनी हुँदैन, त्यसले झन् गरिब हुन्छ।
हामीले दान गऱ्यो भने दानको त्यसको पुण्यले गर्दाखेरि त्यसले चाहिँ आफ्नो साह जाँदैन, साह नजाँदाखेरि त्यहाँबाट चाहिँ धन सम्पत्ति कमाउन सजिलो हुन्छ। हो, त्यसो त्यो बुझ्नु पऱ्यो। एउटा चाहिँ तपाईँहरूलाई अब आज हामीले यहाँ कतिवटा माछा छोड्यौँ, यसको फाइदा त हामीले जसो पनि छ है, यसको पुण्य त हामीले ठुलो कमाएको छ। एउटा कहानी तपाईँलाई भनौँ, पहिले शाक्यमुनि बुद्ध पनि हामी जो साधारण व्यक्ति हुँदाखेरि एउटा माछा मार्ने त्यो माछीहरूको छोरामा जन्म लिएछ क्या। छोराको जन्म लिँदाखेरि चाहिँ अनि माछीहरूले चाहिँ त्यो जाल फ्याँकेर, नेट छ नि नेट, जाल फ्याँकेर चाहिँ 80,000वटा यसरी के अरे माछा समातेर अनि यिनीहरूले त्यसरी खाएछ, मारेर खाए भनौँ न, होस् त्यसो माछा समातेछ। अनि त्यसमा ठुलो दुईवटा माछा, ठुल्ठुलो दुईवटा माछा चाहिँ अनि यस झिकेर राखिदिएछ र अनि यता पल्टिने उता पल्टिने, अब त जस्तै ठुलो माछा भए पनि अब पानी छैन भने त माछा त गाह्रो हुन्छ। अनि पल्टेर यसरी यता पल्टिने उता पल्टेर गर्दाखेरि चाहिँ अब त्यतिकै शाक्यमुनि बुद्ध चाहिँ त्यही माछीहरूको छोरामा जन्म लिएको छ कि। अनि ऊ चाहिँ सानो नानी अनि त्यो हेरेर हाँस्यो अरे क्या, त्यो माछा पल्टेर यसरी यता पल्टिने उफ्रिँदाखेरि यसो हेरेर सानो नानी त्यो हो, उसलाई त खेलेको जस्तो भयो नि त, उसले त्यो देखेर हाँस्यो अरे क्या। अब पछि त्यसको फल शाक्यमुनि बुद्ध स्वयं बुद्ध ज्ञान प्राप्त भइसकेपछि अनि श्रावस्तीको राजा, श्रावस्ती अहिले जेतवना भन्छ नि, हो त्यो जेतवना श्रावस्ती, त्यो जेतवना चाहिँ श्रावस्तीभित्र पर्छ। श्रावस्तीको राजा प्रसेनजित भन्ने छ, प्रसेनजितको छोरा छ। अनि एउटा त्यो छोरा र एउटा उसको चाहिँ अब सेनापति दुईवटा चाहिँ एकदम पापी, यिनीहरू दुईजनाले चाहिँ अनि शाक्यहरू अब यो जुन हाम्रो अहिले के अरे लुम्बिनी वरिपरि छ नि, त्यहाँ शाक्यहरू त्यो टन्नै थियो। अनि कपिलवस्तुमा शाक्यहरू थियो। त्यतिखेर शाक्यहरू 80,000 शाक्यहरूलाई चाहिँ केही उसलाई केही दोष छैन, त्यसै उनीहरूलाई मारिदियो, मार्यो, सबै मार्यो। अनि त्यसमा 500 जना लेडिसहरू केटीहरू, 500 जना केटाहरू चाहिँ समातेर उसो ठाउँमै ल्याएर गयो, श्रावस्तीमा ल्याएर गएर केटाहरू सबै हात खुट्टा काटेर अनि यसरी खल्टो खलेर गाड्थ्यो जिउँदै। अनि केटीहरू चाहिँ सबै तल ल्याएर गएर उनीहरू चाहिँ नाच गाना गर्न लाग्यो। गर्दाखेरि चाहिँ अनि केटीहरू सबैलाई रिसाएर, अनि रिसाएर चाहिँ अब तिमीहरूलाई कता कहाँ कहाँ यसरी मुद्दा के अरे अरूसँग जुधेर कुनै देशबाट चाहिँ तिमीहरूले के के पायो, तिमीहरूले यसरी हाम्रो शाक्यहरू मारेर अझै नाच गाना गर्ने राम्रो होइन भनेर भन्दाखेरि तिनीहरू सबै हात खुट्टा काटिएछ। अनि हात खुट्टा काट्दाखेरि चाहिँ अनि उनीहरू सबैले शाक्यमुनि बुद्धलाई के अरे प्रार्थना गर्दाखेरि शाक्यमुनि बुद्ध आएर सबैले ब्लेसिङ गरेर तिमीहरू आफ्नो कर्मको फल हो भोग्नुपर्छ, अब तिमीहरूले यस्तो यस्तो मनमा यस्तो भावना गर्नु भनेर त्यहाँबाट बुद्धले ऊ सबै मर्नुसाथ अनि 33 कोटी छ नि अहिले, 33 कोटी देवलोकमा जन्म लिएछ। अनि अरू शाक्य छ जम्मा 80,000 छ। बुद्धलाई थाहा छ जुन जुन शाक्यहरू मर्छ त्यहाँ गएर उहाँले धर्मादेशन दिनुभएको छ। धर्मादेशन दिएर उनीहरूले ज्ञान प्राप्त भएछ तिनीहरूले। अब अन्तिमको फल रहेछ यो माने चाहिँ। त्योभन्दा अगाडि कति मारे, जम्मा 500 जुनीसम्म मारे अरे। एकचोटि माछा मारे खाएकोले 500 जुनीसम्म तिनीहरूले मारे अरे ल। अनि त्यो मार्ने छ नि, जुन मार्ने फोर्सहरू हुन्छ त्यो तिनीहरू चाहिँ आर्मीहरू चाहिँ के रहेछ भने त्यो चाहिँ तिनीहरू चाहिँ त्यो पहिलेको माछा रहेछ। अनि त्यो माछीहरू पहिले उनीहरूले मारेको चाहिँ शाक्यहरू रहेछ, त्यो 80,000 शाक्य रहेछ, तिनीहरूले चाहिँ त्यसरी मार्यो हो। त्यसले गर्दा एकचोटि माछा हामीले खाए पनि 500 जुनीसम्म हामीले चाहिँ यसरी ऋण तिर्नु पर्दछ नि। अब हामीले कति कुखुरा काटेर खान्छ होला, अनि कति खसी काटेर खायो होला, कति अरू अरू पशु खायो होला। यहाँ नेपालमा त अब भैँसी कति काट्छ, अझ के अरे गाईहरू चाहिँ अब यहाँ काट्नु दिँदैन, त्यो राम्रो कुरा हो। कति भैँसी काट्छ, राँगा काट्छ होइन। अब त्यसको त अब के तुलना गर्ने, कति न कति। त्यसले गर्दाखेरि मनुष्यको जीवन लिइसकेपछि हामीले कुनै राम्रो कामहरू गर्नुपर्छ क्या। नबुझेर गर्ने अर्कै कुरा हो, बुझिसकेपछि त्यो कुराहरू छोड्नुपर्छ, त्याग्नुपर्छ। त्याग्यो भने अनि त्यसको अहिले फाइदा हुन्छ, नोक्सान हुने कुरा होइन, झन् झन् राम्रो हुन्छ। हामी अर्को जुनीमा योभन्दा राम्रो हुनुको लागि चाहिँ हामीले यही जुनीमा हामीले राम्रो कुराहरू बुझेर अनि विशेष गरेर हिंसा त्याग्नुपर्छ। त्यो हिंसा त्याग्ने त अब हामी बुद्धिस्ट मात्रै होइन, हिन्दूहरूले पनि अहिले रामदेवको पार्टीहरूले कुनैले हिंसा गर्दैन, मासु खाँदैन। अब यहाँ हाम्रो बुद्धिस्टहरूले पो पुरा खान थालेको छ होइन। हो त्यो माथि बौद्धमा सबभन्दा बुद्धिस्ट त्यहाँ बेसी बस्छ, सयमा सबभन्दा बेसी भन्छ, त्यहाँ सबभन्दा खसी सबभन्दा कुखुरा बेसी त्यहाँ मार्छ। खाने सबैको छ, खालि बुद्धिस्टहरूले खान्छ। हो त्यसले गर्दा हामीले अरूले गाली नगरौँ, सबभन्दा हामी आफै सुधारौँ पहिले।
त्यो हाम्रो आफ्नोको लागि फाइदा हुन्छ, एउटा त्यो भयो। अनि यो माछा छोड्ने चाहिँ कसरी भएछ भने पहिले शाक्यमुनि बुद्ध एउटा बोधिसत्वको रूपमा हुँदाखेरि चाहिँ उहाँ चाहिँ अनि एक ठाउँमा यसरी जाँदाखेरि त्यहाँ माछा सबै यो भइसक्यो, सबै त्यो पानी सुकिसकेको छ। पानी सुकेपछि अनि त्यहाँ के छ भने माछाहरू बिचरा त्यो पानी सुकेपछि हिलोमा उफ्रिँदै बसिरहेछ। अनि त्यहाँ त कुकुरहरू स्यालहरू सबै त्यहाँ जम्लेर जाँदो रहेछ त्यो माछा खानुको लागि। अनि उहाँले यसो हेऱ्यो, त्यहाँ पानी सुकिसकेको छ। छिटो उहाँ गएर चाहिँ रुखहरू काटेर सबै त्यो माछा छोपेर आएछ, सबै छोपिसकेको छ। अनि छोपेर आएपछि अनि उहाँले अब पानी लिनुभयो, जहाँ पनि पानी सुकाइदियो। उहाँले चाहिँ एउटा राजा, उसको चिन्ने एउटा राजा रहेछ, त्यो राजाले भनेर अनि हात्तीहरू मलाई देऊ न, कतिवटा हात्ती देऊ, पानी बोकेर लान्छु भनेर अनि यस्तो के अरे थालामा पानी हालेर अनि उहाँले त्यो पानी हालिदिएछ। त्यहाँ पानी त्यो पनि पहिले पनि त्यो खोलामा जाँदाखेरि खोला जाँदा खोला सबै सुकाइदिएछ फेरि यो मारहरूले क्या, त्यसले धर्म गर्छ, सब धर्मको के अरे धर्म बढ्छ भनेर, पुण्य बढ्छ भनेर जहाँ जहाँ उहाँ खोला नजिकको खोला सबै सुकाइदिएछ। त्यहाँबाट अनि राजाले भनेर राजाले हात्तीहरू उसलाई दिएर अनि हात्तीमाथि चाहिँ अनि यो छालाभित्र पानी हालेर त्यहाँ उहाँले पुरा पानी भरिदिएछ। भरिदिएपछि अनि के अरे त्यहाँबाट उहाँले चाहिँ यो हाम्रो के अरे बुद्धको मन्त्रहरू छ त्यो पढेर सुनाएछ, बिचरा सुनाएछ। अनि त्यहाँ एउटा के अरे त्यतिखेर एउटा त्यहाँको ठाउँको एउटा देवी रहेछ, त्यहाँ ठाउँको देवी रहेछ, अब जङ्गलको देवी रहेछ, त्यो पनि धर्मतिर अलिक मनपर्ने। अनि त्यो पनि उसले जिउ प्रकट गरेर आएछ। अनि उसले सोधेछ त्यो जुन अहिले बोधिसत्वले चाहिँ यहाँ कतिवटा माछा भन्दा माछा धेरै चाहिँ मरिसक्यो, अब यहाँ 30,000 माछा छ भनेको छ। अनि 30,000 माछा, अनि 30,000 माछा चाहिँ उहाँले खाना दियो, के के दियो, पानी लगाएर सबै पूजापाठ गरेपछि अनि उहाँ फर्केर गएछ। फर्केर जाँदाखेरि अब फर्केर गयो, फर्केर उहाँ एकदम थकित भएर सुतेर बसेछ। सुतेर बस्दाखेरि त उहाँको घरभित्र त वारिपरि सबै सुन चाँदी टन्ना टन्ना भरेछ, हिरा मोतीले भरेछ। उहाँ बस्ने खाट पनि सुनै सुन भएछ। त्यहाँबाट त बाहिरतिर पनि पुरा झल्केर क्या, पुरा झल्केपछि त त्यहाँको राजाहरूले के रहेछ यो मान्छेले यस्तो सुन चाँदी कहाँबाट ल्यायो भनेर मान्छेहरू हेर्नु पठाएछ। यसलाई चाहिँ यो सुन चाँदी यसले कहाँबाट ल्यायो, यत्तिकै सुन चाँदी यसले छँदै छैन, यो मान्छे त यति साह्रो भएकै होइन भनेर मान्छे पठाएर हेर्दाखेरि राजा स्वयं पनि आएर हेर्दाखेरि चाहिँ अनि उहाँले के भने उहाँबाट पुरा निदाएर अब थाके, एकदम थाकेको छ नि, उहाँले थाकेको छ। अनि त्यसले गर्दा निदाएर यसो बिम्चिँदाखेरि त मान्छे पनि टर्नै आएको, घरभरि सुन चाँदी हिरा मोतीले भरिसकेको छ। अनि राजाले सोधेछ तैँले यस्तो सुन चाँदी कहाँबाट ल्यायो, कसरी आयो भन्दाखेरि यो त मलाई थाहा छैन, हिजो हामी यो त पानी हालेको छौँ, त्यो माछाहरू चाहिँ मऱ्यो कि हो, एकचोटि हेर्नु जाउँ भन्दाखेरि त त्यो माछा सबै मरेछ। सबै मरेर त्यहाँ त एकदम ज्योति प्रकाशले यसरी घेरिरहेको छ। अनि त्यो के भएछ भने त्यो माछाहरू सबै मरेर अनि बुद्धको मन्त्र सुनेको कारणले गर्दाखेरि यो 33 लोकमा के अरे 33 कोटी भन्छ नि, त्यहाँ देवलोकमा जन्म लिएछ क्या। जन्म लिएपछि अनि उनीहरूले अब देवलोकको देवताहरू त भविष्यवाणी गर्नु आउँछ नि त, अनि ध्यान गरेर हेरेछ त्यो के कारणले यहाँ जन्म लिएको छ भनेर उसले ध्यान गरेर हेर्दाखेरि त त्यो जुन बोधिसत्वले चाहिँ उहाँले चाहिँ अनि त्यो उहाँहरूलाई चाहिँ त्यो बुद्धको मन्त्र सुनाएपछि त्यो मन्त्रको कारणले गर्दाखेरि अनि त्यहाँ जन्म लिएको छ। अब थाहा भएपछि उहाँको कृपा चाहिँ अब हामीले निभाउनुपर्छ भनेर सबै त्यो के अरे देवताहरू आएर उसलाई सुन चाँदी राखेर उसलाई चाहिँ ब्लेसिङ गरेको छ। हो त्यसरी हो, त्यस्तो भएको कहानी छ। त्यसले गर्दाखेरि माछा छोड्ने के अरे चाहिँ त्यहाँबाट सुरु भएको। त्यो चाहिँ शाक्यमुनि बुद्ध त्यतिखेर बुद्ध भएको थिएन, त्यतिखेर उहाँ बोधिसत्वको रूपमा बसेको थियो। त्यसो गर्दा गर्दा गर्दै अनि अब जे होस् के अरे धेरै मान्छेले माछा छोड्ने उस्तो पनि भयो। अनि पछि शाक्यमुनि स्वयं बुद्ध भएर पनि अहिले भर्खरै एउटा कहानी भने नि, एउटा राजा मरेर नर्कमा डुबेपछि त्योबाट नर्कबाट मुक्त हुनुको लागि चाहिँ यही छेदर गर्नुपर्ने भनेर अनि छेदर गरेको कारण त्यो हो। त्यसले गर्दा हामीले सकेसम्म अब छेदरको सम्म बेस मासु त्याग्ने हो। अब मासु त्याग्ने भन्दाखेरि फेरि सबैले के होला होइन, तपाईँले गाह्रो होला, तर आफै बुद्धले के भनेको छ, मासु खाए के हुन्छ भन्दाखेरि मासु खायो भने मनमा रिस रक बढ्छ अरे, मनमा अनि माया दया हुन्छ नि, हो त्यो कमजोर हुन्छ अरे। अब माया दया कमजोर भएपछि त्यो फाइदा होइन। रिस रक रिसले गर्दा मान्छे नर्क जन्म लिन्छ, लोभले गर्दाखेरि मान्छे के अरे पेटमा जन्म लिन्छ, अन्धकारले गर्दा मान्छे पशुमा जन्म लिन्छ। अनि किन त्यहाँ जाने हामी होइन, हामी त्यो कुरो त्याग्नुपर्ने हो।
त्यसलाई नै अवरोध गऱ्यो भने त त्यो त फाइदा भएन नि। हो, त्यसरी हामी चाहिँ राग द्वेष अविद्या त्यागेर चाहिँ हामी बुद्ध ज्ञान प्राप्त गर्नुपर्ने छ। अनि त्यसले गर्दा सबैले विशेष गरेर बोधिसत्वमा के अरे बोधि यो के अरे महायानमा चाहिँ शाक्यमुनि बुद्ध स्वयं अब परिनिर्वाण हुँदाखेरि अनि परिनिर्वाण सूत्र भन्ने छ एउटा। हो, त्यो सूत्रमा के भनेको छ भने एकजना के अरे बुद्धको चेला उहाँले चाहिँ बुद्धले खाना खुवाउनु छ नि, अन्तिममा बुद्धलाई अन्तिममा खाना खुवाएर बुद्ध परिनिर्वाण भएको थियो नि। फेरि अहिलेको युट्युबतिर मैले यसो सुन्दाखेरि चाहिँ त्यो नबुझेर होला बिचरा, बुद्धलाई चाहिँ बिख दिएर चाहिँ मारेको भन्ने छ नि, त्यो गलत हो। अब त्यो त्यस्तो छ भने त्यसलाई बन्द गरिदिनुहोस्, त्यसलाई ब्यान गरिदिनुहोस्, त्यस्तो खालको कहानी छ भने त्यो होइन। चुन्दे भने एकजना के अरे एकजना व्यक्ति छ, अनि बुद्धलाई चाहिँ सबै चेलाहरूले, अनि त्यतिखेर त अब राजाहरू छ, देवलोकको देवताहरू छ, त्यति मात्रै बोधिसत्वहरू विभिन्न ठाउँबाट टन्नै आएको थियो, करोडौँ थियो त्यतिखेर बुद्ध परिनिर्वाण हुँदाखेरि थियो। अनि उहाँहरू सबैले चाहिँ तपाईँ अन्तिममा मेरो चाहिँ भोजन लिएर ग्रहण गरेर चाहिँ तपाईँ परिनिर्वाण हुनु भन्दाखेरि उहाँले स्वीकार्नु, उनीहरूले स्वीकार्नु भएन। अनि पछि त्यो चुन्दे भनेर आउँदाखेरि चाहिँ, चुन्देले हजुर तपाईँ यो यहाँको यो संसार तपाईँ त्याग्नु हो भने सबभन्दा अगाडि चाहिँ अब मेरो भोजन चाहिँ तपाईँले ग्रहण गर्नुभन्दा हुन्छ भन्नुभयो। भन्दाखेरि सबैले त्यसलाई चाहिँ विचार गरेर, हो तिमी कस्तो भाग्यमानी रहेछ, तिमीले त अब हाम्रो कुनै खानाहरू उहाँले भोजनहरू स्वीकारेन, तपाईँको स्वीकारेन, तपाईँ एकदम भाग्यमानी हो भने।
三细 胞，你好啊。
अनि त्यसले फेरि शाक्यमुनि बुद्धलाई कुरा सोद्धा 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 यति फेरि के भने तपाईँ यस्तो बुद्ध ज्ञान प्राप्त भएको व्यक्ति, बुद्ध त करोडौँ वर्ष बसेको बस्छ, तपाईँ साधन गर्छ, तपाईँ किन नबस्नु? साधारण व्यक्तिले यत्रो वर्ष कति वर्ष, तपाईँ त 80 वर्ष जति नै तपाईँले यसरी गर्नुभयो भन्दाखेरि बुद्धले के भन्यो भने बुद्ध बसेपछि करोडौँ वर्ष बस्छ, त्योभन्दा बेसी बस्न सक्छ, तर बसेर फाइदा हुँदैन। बुद्ध भनेको प्राणीको हितको लागि आएको। अब मैले अरू सबै प्राणीहरू चाहिँ यो अनित्य देखाउन लागि म हिँडिरहेको छ भने कतै बुद्ध चाहिँ अहिलेसम्म बसेको छ भने के हुन्छ, मान्छेहरू छक्कै पर्छ, यसो हेर्नु यो त मान्छे एकदम आयु लामो है भनेर यसो जान्छ, तर उहाँहरू पछाडि कोही पनि लाग्दैन। जब उहाँ परिनिर्वाण भएपछि बुद्ध जस्तो ज्ञान प्राप्त भएको त को त अब त्यसरी बस्दैन भन्दाखेरि हामीले के हो भनेर धेरै प्राणीहरू चाहिँ उहाँको चेलाहरू चाहिँ त्यसरी अनित्यलाई सम्झेर चाहिँ धर्म गर्छ भनेर उहाँले थाहा पाएन। त्यही अनुसारले यो बुद्ध के अरे परिनिर्वाण भएको देखाएको। खास गरी शाक्यमुनि बुद्ध त परिनिर्वाण भएकै हुँदैन, के अरे त्यो त एउटा जादु जस्तो हो कि देखाएको मात्रै हो, देखाउन मात्रै हो। त्यतिखेर अनि मञ्जुश्रीसँगै थियो। मञ्जुश्रीले के भन्यो भने ए चुन्दे तिमी छिटो बुद्धलाई के अरे भोजन चढाउन, अब बुद्ध जाने टाइम भइसक्यो, उहाँ त बोधिसत्वलाई थाहा छ नि, जाने टाइम भइसक्यो भने ऊ चाहिँ एकदम रिसाएर तिमी बुद्ध चाहिँ यहाँ के अरे यहाँबाट गयो भने तँलाई तिमी खुसी हुन्छ, तिमी त्यस्तो कुरा सोध्नुहुन्छ भनेर उसलाई गाली गरेछ यता। त्यो ऊ त साधारण व्यक्ति हो बिचरा, उसलाई थाहा छैन। के अरे बुद्ध जस्तो यसरी हाम्रो पनि साधारण एउटा ठुलो गुरु चाहिँ परिनिर्वाण हुँदाखेरि हामीले कति धर्म गर्छ उहाँको नामबाट, अथवा चाहिँ हामीले यसो गर्नुपर्छ, कति धर्म, त्यसले धेरै धर्म बढ्छ नि। त्यही जस्तो बुद्धको त्यसरी परिनिर्वाण हुँदाखेरि त्यहाँ त करोडौँ करोडौँ बोधिसत्वहरूले धर्म गरेर ज्ञान प्राप्त गर्छ क्या त्यो। त्यस्तो तरिकाले अनि उहाँ चाहिँ परिनिर्वाण हुने हो। खास बुद्ध चाहिँ परिनिर्वाण हुँदैन भनेको छ, हामीले देखाउनु मात्रै हो, त्यो एउटा जादु जस्तै मात्रै हो। मञ्जुश्रीले के भनेको छन् बुद्धलाई, तपाईँ 80,000सम्म यो लोकमा आएर, यो पृथ्वीमा आएर तपाईँले बुद्धको यसरी बुद्ध भएको देखाएर क्या अझ पनि आउनुहुन्छ भनेको छ। भन्दाखेरि त यो लुम्बिनी केही पनि होइन, लुम्बिनी जन्म लिएर बुद्ध गाउँमा के अरे उहाँले यो देखाएको त हामीले त एकचोटि देख्यौँ। मञ्जुश्रीले त 80,000सम्म उहाँ बुद्ध भएको देखे हामीले भन्दाखेरि भविष्य पनि हामी जस्तो साधारण उहाँ फेरि फेरि आएर चाहिँ फेरि फेरि आएर यसरी प्राणी डोराउनुको लागि, मुक्त हुनुको लागि अथवा चाहिँ स्वर्गमा बुद्धको ज्ञान प्राप्त गर्नुको लागि चाहिँ उहाँले विभिन्न रूप लिएर आउनुहुन्छ। त्यसले गर्दा हामीले पनि प्रार्थना गरौँ। विशेष गरी यो शाक्यमुनि बुद्धको पालामा, यो बुद्धको पालामा के छ भने यहाँ चाहिँ वज्रयानको धर्म छ। योभन्दा अगाडि क्रकुच्छन बुद्ध आउनुभयो, त्यही जसो के अरे कनिका बुद्ध आउनुभयो, कश्यप बुद्ध आउनुभयो होइन, त्यो अब शाक्यमुनि बुद्ध आउनुभयो। शाक्यमुनि बुद्धभन्दा अगाडिको यो भद्रकल्पमा 3टा बुद्ध गइसकेको छैन, शाक्यमुनिसँग 4जना भयो। त्यतिमा यो वज्रयानको धर्म त्यहाँ छैन। त्यहाँ त खालि के छ, हिनाको धर्म र अनि के अरे यो भन्छ हाम्रो अब सूत्रयान दुइटा मात्रै।
अब भविष्यमा शाक्यमुनि बुद्धको शासन अन्त्य भएपछि चाहिँ अनि मैत्री बुद्ध लगायत अझ पनि 1000 बुद्ध आउनुहुन्छ होइन, सबै गरेर त्यहाँ कुनै वज्रयान धर्म हुँदैन। वज्रयान धर्म चाहिँ खालि यसमा मात्रै छ भने त्यसले गर्दा अहिले हामी यो जुन आजको विधि छ छेदर गर्ने विधि पनि वज्रयानको धर्म हो। हामीले पूजापाठ भन्छ, यो जो कर्मकाण्डको कुरा भयो नि हाम्रो पहिले कर्मकाण्डको धर्म पनि सबै वज्रयानको धर्म हो। अनि त्यो वज्रयान धर्म चाहिँ हामीले चाहिँ एउटा चाहिँ हाम्रो राम्रो अवसर हो। किन पहिले त हामीले कुनै धर्म गरेको छ भने त्यसको पुण्यले गर्दा यो धर्मसँग हामी सम्बन्ध हुन्छ अरे, नत्र हामी त्योसँग हुँदैन। अहिले पनि लोकमा कति मान्छे छ, यहाँ त कति 7 बिलियन कतिको कुरा छ नि, मान्छेहरू सबैले धर्म गर्छ गर्दैन, त्यसमा धर्म गर्ने त कारण नै छैन होला। त्यो भित्र पनि सही धर्म गर्ने कमै हुन्छ, विभिन्न सम्प्रदाय हुन्छ, त्यही भित्र पनि बुद्ध धर्म गर्ने धेरै कम छ नि, त्यही भित्र पनि वज्रयानको धर्म गर्ने त्योभन्दा कम छ। त्यो त अब हामी वज्रयानको धर्म त्यसरी सुनन मनन गर्नु साथमा चाहिँ हाम्रो पनि एउटा अहिले एउटा कर्मको ठाउँ हो, यो एउटा पुण्यको ठाउँ हो जस्तो लाग्छ। र यो विधिमा शाक्यमुनि एकै विधिमा अथवा त्यो अन्तर्भावमा बुद्ध ज्ञान प्राप्त गर्ने क्षमता पनि छ। तर त्यो अहिले हामीले हामीसँग बुद्धको एउटा हेतु भन्छ अथवा गर्भ भन्छ, बुद्धको धातु पनि भन्छ होइन, त्यो चाहिँ हामीसँग सबैसँग छ। हामी मात्रै नभए त्यो सानो सानो किरा खटेङ्ग्रो छ नि, अहिले त्यो माछाहरू छ नि, त्यसो नर्कको प्राणीहरूसँग पनि छ। तर त्यो प्रकट हुनु पऱ्यो नि। प्रकट हुनु कारण चाहिँ हामीले यो धर्म गर्नुपर्छ क्या। अहिंसाको धर्मबाट चाहिँ त्यो प्रकट हुन्छ, नत्र हुँदैन। त्यो अब त्यो प्रकट गर्ने कस्तो छ त, अब अहिले यहाँ कुहिरो लागिरहेछ, कुहिरोले छोपिरहेछ नि, त्यहाँ त घाम त झुल्किरहेछ, घामसँग त छर्लङ्गै छ, उसको ज्योति किरणहरू प्रकाशहरू सबै छर्लङ्गै थिए नि। तर के गर्नु, अहिले कुहिरोले यसो छोपेपछि त हामी त यहाँ धुमै छैन। त्यही जस्तो हामी यसो ज्ञान सबै छर्लङ्गै छ, घाम लागे जस्तै छ, तर हामीले के छ, हाम्रो रग रिस अविद्या कुकर्मले गर्दाखेरि त्यो छोपिरहेछ। जब हाम्रो कुकर्म छ, यो रग रिसले एकदम ट्याक्टै हो, त्यो शुद्ध हुँदै जाँदाखेरि त्यहाँबाट चाहिँ यो के अरे चारैतिर हावा लागेर चाहिँ यो कुहिरो हटेर चाहिँ घाम झुल्के जस्तै गरेर हाम्रो जुन हामीसँग भएको बुद्ध चाहिँ प्रकट हुन्छ। हो, त्यतिखेर बुद्ध भन्नु भने बुद्धले चाहिँ के अहिले बुद्ध बुद्ध के बुझेर बुद्ध भएको खासै के बुझ्यो भनेदेखि साधारण कुरो बुझेर होइन, साधारण कुरो यो लोकमा जति भएको ज्ञान त बुद्धले सबै सिकिसकेको थियो, गुरुबाट सिकेको थियो। तर जब आफैले बुद्ध ज्ञान प्राप्त गर्ने चाहिँ गुरुबाट सिक्यो होइन, आफैबाट सिक्यो। त्यतिखेर बुद्धले के मलाई मेरो गुरु छैन, म आफैले नै जानेर आफै के अरे बुद्ध ज्ञान प्राप्त भयो भन्ने कारण त्यो हो क्या। हो, त्यो बुझ्नुपर्छ। अनि हिजो हाम्रो एकजना मेम्बरले भनेको थिए नि, बुद्धले के अरे देवताहरू छैन, भगवान् छैन, के अरे नर्क छैन भने त्यो कुरा त होइन। त्यो त अलिकति तपाईँहरू अझ पढ्नुपर्छ, पढ्यो भने थाहा हुन्छ, त्यो कुरा त होइन। तर आम्बेडकरले के, डाक्टर आम्बेडकरले सबै धर्मको अनुसन्धान गर्नुभएको त्यहाँ त अनि उहाँ त दलित हो, उहाँलाई त कति सानोमा पिटेको, मन्दिरमा जान नदिने, उसलाई दुःख दिएको, पानी छुनै नदिने, त्यस्तो कारण टन्नै छ। तर बुद्ध धर्म त्यो छैन। बुद्ध धर्ममा के भनेको छ भने त्यतिखेर जातपातको कुराहरू धेरै छ क्या। त्यतिखेर बुद्ध आउँदाखेरि सबभन्दा ठुलो जात कसलाई मान्छ? राजाको जातलाई मान्छ। अनि बुद्ध स्वयंले उहाँ सबै सानो व्यक्तिले, एउटा दलितले हामी सब बराबर गर्नुपर्छ, कसले सुन्छ त्यो कुरा? सुन्दैन नि। तर बुद्ध स्वयं सबभन्दा ठुलो जात हो, त्यसले गर्दा जात भनेको छैन, सबै बराबर हो, हामी सबै बराबर हुनुपर्छ। यसमा ठुलो र सानो, दलित कोही दलित, कोही राजा, कोही के अरे बाहुन भन्ने होइन, सबै एउटै जात हो भनेर उहाँले भन्नुभयो। कतै जातमा तपाईँले छुट्याउनु हो भने जो व्यक्ति अहिंसाको धर्म राम्रो गर्छ त्यसलाई ठुलो मान्नु, जो पाप गर्छ त्यसलाई सानो मान्नु भनेको छ। हो त्यो भनेको कतै तपाईँ छुट्याउनु, त्यहाँबाट छुट्याउनु, नत्र चाहिँ सबै बराबर हो भनेको छ। हो त्यो बुद्धले त्यो भनेको छ। त्यो कुरा चाहिँ अनि उहाँले आम्बेडकरले बुझेपछि हामी सबै यो बुद्धिस्टमा जातपातको कुरा हुँदैन रहेछ, सब बराबर रहेछ, त्यसले गर्दा म यसमा प्रवेश गर्छु भने उहाँले नि अनि एकै दिनमा जब 10 लाख इन्डियाको 10 लाख दलितहरू सबै बुद्धिस्टमा के अरे प्रवेश गर्ने उहाँले गरेको। हिजो अब दुई साल 3 सालमा, 2 सालमा 3 साल अगाडि पनि त्यहाँ 50 लाख मान्छेहरू सबै बुद्धिस्ट प्रवेश गरेको थियो। तर न्युजले के देखाएको छ? जम्मा 5000 पो देखाएको छ, 5000 हो त्यसो छ। त्यो पनि के भने एउटा अब पद्यपास भनौँ अथवा के हुन्छ उनीहरूको समस्या होला होइन, त्यसैले हुन्छ। जे होस् अब जसले गरे पनि समुदायको कुरा छोडिदियो, जसले गरे पनि अहिंसा नगर्नु, हिंसा नगर्नु, के अरे हिंसा नगर्नु होइन, अनि राम्रो विचारले सबैको हित गर्नु, बुद्धले त्यही भनेको छ।
बुद्धले एउटा के भनेको छ भने अरूले पनि अब माथि के अरे आफ्नो देवताहरूले के भनेको छ त्यो कुरा सुन्नुपर्छ भनेको छ। बुद्धले त्यो कुनै कुरा देवताले बनाएको होइन भनेको छ। बुद्धको के अरे अहिले झन् ब्रह्मा भन्छ नि, ब्रह्मा सृष्टिकार भन्छ नि, सबभन्दा अगाडिको बुद्धको चेला को हो? ब्रह्मा, एउटा इन्द्र भगवान हो। उहाँहरूले नि ल यो धर्मादेशना दिनु भनेर प्रार्थना गरेर वाराणसीमा धर्मादेशना दिनुभएको। अहिले हाम्रो गुम्बामा चक्र छ नि, धर्मचक्र, त्यो धर्मचक्र कसले चढाएको? त्यो त ब्रह्माले चढाउनु भएको हो। त्यो बुद्ध आएपछि जति हिन्दूको देवताहरू सबै बुद्धको चेला हो, सबै बुद्धको चेला। 80,000 देवताहरू थियो। 80,000को पर्यावरण गर्दाखेरि त्यहाँ त करोडै थियो त्यतिखेर, त्यति थियो। किनभने बुद्धसँग कति ज्ञान छ भने कसलाई थाहा छ भनेदेखि देवतालाई मात्रै थाहा हुन्छ। मनुष्य त पाँचजनामै थियो, पाँचजना उनको साथी हो पहिले, उसँगै ध्यान गरेको। अनि बुद्ध त त्योभन्दा अगाडि बुद्ध ज्ञान प्राप्त गरेको गर्दा उसलाई थाहा हुन्थ्यो, त्यो पाँचजनालाई थाहा थिएन। त्यसले गर्दा तर त्यो पाँचजना चाहिँ अरू अरू हिन्दूहरूको आफ्नो आफ्नो गुरु अलग थियो, तर शाक्यमुनि बुद्ध चाहिँ एकदम त्यो दिमाग तेज भएर एकदम ज्ञान भएपछि अनि सबै तपाईँले जे बाटो दिनुहुन्छ हामी तपाईँसँग आउँछ भने त्यो पाँचजना अलग अलग भए पनि आएको। त्यो पनि ज्ञानी हो, एकदम धेरै पढेको तिनीहरू चाहिँ। अनि तिनीहरूमा थाहा छ बुद्धसँग यस्तो ज्ञान भएको छ, उसलाई मात्रै थाहा हुन्छ, अरू थाहा हुँदैन, उसले मात्रै बुझ्छ भनेर बुद्धले पाँचजना उसको चेलालाई धर्मादेशन दिँदाखेरि चार साथीको धर्म दियो नि सबभन्दा अगाडि। धर्मादेशनले पाँचजना आठात्मक ज्ञान प्राप्त भयो। आठात्मक ज्ञान के हो? रग रिस अविद्या सबै त्यागेर यो संसारको दुःखबाट त्यागिसकेको छ। उनीहरूले संसारको दुःख हुँदैन, तर पनि बुद्ध ज्ञान प्राप्त गरेको हुँदैन। बुद्ध ज्ञान प्राप्त गर्नुले के हुन्छ भने बोधिचित्तको ज्ञान लिनुपर्छ। एउटा बोधिचित्त, सबै प्राणी चाहिँ म एकैजनाले बुद्धको ठाउँ पुऱ्याउँछु भन्ने खालको त्यसको सोच विचार हुनुपर्छ। एउटा चाहिँ के छ भने त्यसपछि शून्यता, यो संसार सबै शून्यता हो, सबै यो शून्यता हो, सबै एम्प्टिनेस भन्छ नि, हो त्यो हो भनेर त्यो दुईजनाको भावना गर्नुपर्छ। त्यो भावना नगरेसम्म अनि त्यो के अरे बुद्ध ज्ञान प्राप्त गर्न सक्दैन। अनि छो पारामिति भन्छ, छो पारामितिको पनि त्यसको के अरे अब जे होस् प्र्याक्टिस गर्नुपर्छ। त्यो गरेपछि बुद्ध ज्ञान प्राप्त हुँदैन। अनि यो के अरे आराध्यले त्यसो गरेको हुँदैन, तर पनि उसले चाहिँ यो आफै मात्रै ज्ञान प्राप्त गर्ने हो। किन यो लोकको प्राणी सम्झिनु, जबसम्म उहाँको चाहिँ शरीर त्यागेको छ त्यतिसम्म अरूको हित गर्छ। शरीर त्यागिसकेपछि के हुँदैन, उहाँको मन चाहिँ अब ज्ञान चाहिँ रग छैन, रिस छैन, लोभ छैन, उहाँ चाहिँ खालि समाधिमा करोडौँ वर्षसम्म बस्न सक्छ। अनि त्यसले बुद्धले पनि के भनेको छ भने यस्तो विचार, यस्तो सोच, यस्तो कल्पना हीन हो भनेर चाहिँ हामीले हीनयान भन्ने कारण त्यहाँबाट भयो। हीन भन्ने शब्द चाहिँ बुद्धकै शब्द हो क्या, हीन भन्ने सानो भन्ने हो। अनि अहिले थेरावाद भन्छ, अनि हीन भनेको उनीहरूलाई रिसाउँछ। थेरावाद होस् कि हीन एउटै कुरा हो वास्तवमा। किनभने आफै मात्रै यो छौ लोकको दुःखबाट हटेर बुद्ध ज्ञान के अरे अराध्य ज्ञान प्राप्त गर्ने अरूले नसोच्ने। अब करोडौँ वर्षसम्म ध्यान गरेर बस्दाखेरि कुनै सोच्दैन उसले, यो आफ्नो आमा कहाँको, दाइ कहाँको, भाइ कहाँको, आफन्त कहाँको, अरू अरू कहाँको, कति दुःख छ भने उसले कुनै सोच्दैन, खालि आफै मात्रै ध्यानमा बस्दाखेरि यस्तो खालको विचार चाहिँ हीन हो भनेपछि अनि के गर्नुपर्छ बुद्धले भने महायानमा चाहिँ सबै प्राणी चाहिँ बराबर हो। मलाई दुःख चाहिँदैन भने अरू पनि दुःख चाहिन्छ, मलाई सुख चाहिन्छ अरू पनि सुख चाहिन्छ। त्यसले गर्दा हामी र अरू बराबर हो, सबै चाहिँ बराबर हुँदाखेरि सबै त्यो दुःखबाट हटाएर चाहिँ के अरे बुद्धको ज्ञान प्राप्त गर्न भन्ने खालको विचार छ भने त्यसलाई महायान भन्छ। त्यही अनुसारले धर्म गरेर अनि अन्तिममा बुद्ध ज्ञान प्राप्त गर्न सक्छ। अनि त्यो बिस्तारै तपाईँले सुन्दै बिस्तारै गर्दाखेरि राम्रो हुन्छ। अब आज चाहिँ अब अहिले हामीले छेतर गऱ्यो, छेतरको चाहिँ उसको अब यिनीहरू पनि भविष्यमा हामीले प्राप्त गर्न सकोस् भनेर हामी प्रार्थना गरिरहेको छ। सबैले त्यही प्रार्थना गरौँ। अब हामीले धेरै मान्छेलाई हित गर्न नसक्ने एउटा अलिकति माछा भए पनि हामीले हित गऱ्यौँ नि त। अब यतिको धेरैको हित नभए पनि हामीले यतिको हित त गऱ्यौँ नि होइन, त्यही जस्तो अरू अरू पनि हामीले हित गर्न सक्यो भने धेरै राम्रो। यहाँ त अब बोधिसत्वको अन्त के भनेको छ नि, एकैजनाले सबै प्राणी चाहिँ म बुद्धको ठाउँ पुऱ्याउँछु भने त्यस्तो खालको हिम्मत, त्यस्तो खालको ठुलो मन हुनुपर्छ भनेको छ क्या। जस्तै सबै प्राणी चाहिँ आफ्नो बाबाआमाले आफ्नो छोराछोरीले कस्तो माया हुन्छ, सबैको त्यस्तो हुन्छ हो। त्यसले गर्दा चाहिँ सबैले माया गर्नु भने। अनि बुद्धले के भनेको छ भने प्राणीको मासु देख्यो भने यो मेरो छोराछोरीको मासु हो, त्यो चाहिँ मेरो बाबाआमा मासु भयो सम्झिनुपर्छ क्या। अनि बाबाआमा मासु त छोराछोरीले खाँदैन, छोराछोरीको मासु त बाबाआमाले खाँदैन होइन, हो त्यो। त्यसले गर्दाखेरि अनि मासु खाएपछि के हुन्छ, यसो कुकुर, जस्तो चिलहरू हुन्छ नि, चिल गिद्धहरू हुन्छ, मासु खाने, हिंसा गर्ने, ती चाहिँ स्यालहरू त्यस्तोमा जन्म लिन्छ अरे क्या। अनि फेरि नर्क पनि जान्छ भनेको, त्यति मात्रै भएर त्यो नर्क पनि। अनि कतै मनुष्यमा यसरी चाहिँ हामी यसो अब अरू पाप गर्ने भएर मनुष्यमा यसरी जन्म लिए पनि 500 जुनीसम्म त्यसको ऋण तिर्नुपर्छ। अघि भने नि भर्खर श्रावस्तीको शाक्यहरू मारेको त्यो कुरा भयो नि, हो त्यो 500 वर्षसम्म शाक्यहरू मार्दाखेरि बुद्धले रोक्नु पनि रोक्नु सक्दछ। बुद्ध त उता छोड्दै उहाँको चेला के अरे अरहत्य ज्ञान मौद्गलपुत्र भनेको उहाँले रोक्नु सक्दछ, तर बुद्धले नरोक भन्नुभएको छ। किनभनेदेखि प्राणीको अनि उहाँले थाहा पाइसक्यो। उहाँले थाहा पाएपछि के गर्यो भने यो श्रावस्तीको जुन के अरे आर्मीहरूले चाहिँ शाक्यहरू मार्ने छ, के गरौँ मैले, तिनीहरू आउँदाखेरि मैले बिचमा पहाडै ठहराउँ कि उनीहरूलाई गायब गरिदिउँ कि के गरौँ भन्दाखेरि बुद्धले के भने तिमी प्राणीको के अरे आफ्नो पापको फल आफै नसोध्नु भनेको छ। किनभने बुद्धले सक्छ नि, अरहतले सक्छ, तर रोकेर फेरि अर्को जुनी फेरि आउँदो रहेछ क्या, यो त लास्ट रहेछ, अन्तिममा त्यहाँनिर नआउँदो रहेछ, फेरि नआउँदो रहेछ। त्यसले गर्दाखेरि बुद्धले अब नचल, तिमी उनीहरूको आफ्नो कर्म फल भोग्नुपर्छ भनेको छ। जति मर्ने पनि छ त्यो सबैले बुद्धले चाहिँ त्योभन्दा अगाडि धर्मदेशन दिएर उनीहरूले पनि थाहा छ अब हाम्रो कर्मको फल हामी भोग्छौँ भनेर उनीहरूलाई पनि पुरा विश्वास छ क्या। अन्तिमको फल उनीहरूले भोगेर सबै ज्ञान प्राप्त भयो। हो त्यो कुरा चाहिँ हामीले थाहा हुनुपर्छ। त्यसले गर्दाखेरि एउटा माछाको दुःख हुन्छ भन्दाखेरि हामीले धेरै मार्दा कति होला है, जो सबैले त्यो कुरा बुझ्नुहोस्। अनि साथै यहाँ अहिले हाम्रो अध्यक्षज्यूले यहाँ ओटोको बारेमा भन्छ, ओटो भने पूर्व अभ्यास भने हो। जस्तै हामीले घर यसो ठहराउँछ नि बिल्डिङ।